बालेन्द्र सरकारले गर्छु भने यो संविधानले उहाँलाई चल्न चटपटाउनै दिँदैन।
अनि यो संविधान अन्तर्गत उहाँ प्रधानमन्त्री हुनुभएको हो नि त।
मोदीको कुरा नबुझ्या हो कसैले कि बुझिकिन ताली पिट्या हो कि खै त त्यसको उत्तर। यिनीहरू कसको गुलाम हुन् त? कसको इसारामा संविधान बनाए? हामीले गरेका कुरा कहाँ कारवाही हुन्छ? संसदमा गरेका कुरा कसले गर्छ कारवाही भन्नुभयो नि, यहाँले सुन्नुभएको छ पक्कै।
सुनेको।
अहिलेको डोनाल्ड ट्रम्प भन्दा पनि दादागिरी त उहाँहरूको त धेरै बढी भयो। देश भत्काउने, जनतालाई दुःख दिने, लुटेर खाने दादागिरी। रामचन्द्र पौडेल लानुपर्छ नि अख्तियारमा त पक्रेर त। त्यो हाउस आतङ्ककारी हो कि होइन म प्रश्न गर्छु। भोलिको परिस्थिति के होला भन्ने हाम्रो तत्कालीन छिमेकी भारतले कुरो बुझेन। किन भन्दा त्यसको परिणति अहिले उतातिर इरान होर्मुजको कुरा जुन आइराखेको छ, नेपालमा सिर्जना हुने त होइन, कल्पना गर्नुपर्ने कुरो छ। काली लाग्दो परिस्थितिको। बाख्रा त मारे चितुवाहरूले भन्दै करायो वनमा बलैले। त्यो एमसिसी पास गरेर एसपीपीलाई खारेज अलिकति कुरो त आएको छ। यहाँ त कम्युनिस्ट देखिहाल्नुभयो, के गर्ने रहेछ कम्युनिस्टहरूले? देश लुट्ने, जनतालाई दुःख दिने, देश धुलो पिठो बनाउने, विदेशीको गुलाम गर्ने। संविधान संशोधन गरेर राजा ल्याउने होइन, राजा समक्ष नै शपथ खाएको संविधान नमानेको रे आजसम्म त्यो बेलामा गरेको कार्य अवैधानिक थियो भन्ने बित्तिकै 47को संविधान जागिहाल्छ। अहिले यहाँबाट भन्यो भने त 47 सालदेखि नै जानुपर्छ कुरो, 46 सालको आन्दोलनदेखि नै। सरकार बनेपछि विभिन्न टिक्का टिप्पणी त भइ नै हाल्छ। पहिला खाइराखेकोलाई यो आयो भन्ने त शत्रु आयो भने हुन्छ। सुखी नेपाली बनाउने भन्दा घाटा हुन्थ्यो त। त्यो विरोध गर्न कसले लगायो? हामी नेपालीले विरोध किन गरे
35 वर्ष शासन गर्न दिए जनताले।
हो? त्यो किन गरेका भन्नु होला भने ऊ विदेशीले भने मान्थ्यो। संविधान सभाले बनाएको संविधान भन्छ। संविधान सभा नै यहाँ गठनै भएको छैन बाबा, म त भएको छ नै भन्दिनँ।
अब एमाले काङ्ग्रेसहरूको स्थिति के हो?
नेपालको राजनीति चाहिँ कुन बाटोमा जान्छ भन्नुभन्दा कुन बाटोमा लान्छ भन्न परेको छ।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक लेखक लालकृष्ण धमला हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
धेरै खालका राजनीतिक परिघटनाहरूलाई नजिकबाट देखेको, भोगेको एउटा भुक्तभोगी व्यक्तित्व हुनुहुन्छ तपाईँ। तपाईँ लामो समय किनारामा बसेर हेर्नेमा पर्नुहुन्छ, किनभने त्यो राजनीति गर्नुभन्दा हेर्नु सुन्दर हुन्छ भन्छन् कतिपय बुद्धिजीवीहरूले, बौद्धिक व्यक्तित्वहरूले। तपाईँ पनि एउटा किनारामा बसेर देशको राजनीतिक सन्दर्भलाई लामो समयदेखि विभिन्न कालखण्डमा हेर्दै आउनुभएको व्यक्तित्व हुनुहुन्छ, एउटा स्वतन्त्र व्यक्तित्व हुनुहुन्छ। यो पछिल्लो समय जेनजी आन्दोलनपछि जुन खालको राजनीतिक परिदृश्य बाहिर आयो, जसरी जनताले पुरानालाई छोडेर नयाँ रोजे र नयाँ आइसकेपछि नयाँले जसरी आफ्नो एउटा भूमिका निर्वाह गरिरहेका छन्, यो भूमिकाप्रति तपाईँ कतिको आशावादी हुनुहुन्छ? कस्तो खालको परिवर्तन आयो देशको राजनीतिमा?
अब यो के छ भन्नु होला भने धेरै पहिला अगाडि गयो भने त लामो हुन्छ होइन।
लामो हुन्छ, यसैमा जाउँ ताजा सवालमै।
अब भदौ 23 र 24 को घटना नहुनुपर्ने घटना थियो, भइ नै हाल्यो। अब त्यो हाउस विघटन गर्नु नि त्यो संविधान मान्दाखेरि लिगल्ली त थिएन, वैधानिक थिएन, त्यो पनि भइ नै हाल्यो। सरकार बन्ने कुरा नि भइ नै हाल्यो, हुँदाहुँदै निर्वाचन नि भइहाल्यो होइन। निर्वाचन भए पश्चातको कुराहरू, अहिलेको घटनाक्रम म चाहिँ के भन्छु भन्नु होला भने जसले यी हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ नि, अख्तियार दुरुपयोग अनुसन्धान भनेको के त? अख्तियार भनेको के भनौँ न, अख्तियार दुरुपयोग कहाँ हुन्छ त भन्दा जसले जे अधिकार पाएको छ त्योभन्दा बाहिर गएर अधिकार नपाएको काम गर्यो भने अख्तियार दुरुपयोग भयो, उसले पाएको अधिकारभन्दा बाहिर गयो होइन त।
दुरुपयोग भयो।
यो अख्तियार दुरुपयोगमा कारवाही गर्नुपर्ने एकजना मान्छे त स्वर्ग गइसक्नुभयो, कसलाई कारवाही गर्ने? उहाँ भनेको को त भन्दा स्वर्गीय गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो। किन भन्दा यहाँ अहिले कसैले भन्ने गर्छन् के भन्नु होला भने माधव नेपालको मुखले नि भने मैले सुनेको थिएँ टेलिभिजनहरूमा, राज संस्था राख्ने सम्झौता भएको थियो भन्छन्, के हो भनेर सोद्धा भएको छैन, भए देखाउन चुनौती भनेर उहाँले चुनौती दिनुभएको थियो होइन त। तर उहाँहरूले त्यो बेमानी पार्टीहरूले के गरे भन्दा सम्झौता चाहिँ पक्का गरेको, सम्झौता चाहिँ विश्वले देख्ने गरी गरेको, तर झुट्टा गरेर विश्वलाई ढाँटेर होइन भन्नुभयो। किन भन्नु होला भने जब राजा ज्ञानेन्द्रले 63 वैशाख 14 गते त पुनर्स्थापित संसदको सात पार्टीले रोजेको मान्छे हाम्रो नेता यही हो भन्ने मान्छे गिरिजाप्रसाद कोइरालालाई प्रधानमन्त्री नियुक्त गरेर शपथ ग्रहण गरायो हो नि।
47 संविधान मान्छु, प्रतिबद्ध छु भनेर शपथ ग्रहण गरायो नि। त्यहाँ त त्यो राजालाई निलम्बन गर्ने भनेर त लेखेको थिएन। हो, त्यही बेलामा अख्तियार त दुरुपयोग गरिहाल्नु हो। अख्तियार दुरुपयोग, अरूले अख्तियार दुरुपयोग गर्दा सानोतिनो चोट पर्छ। राष्ट्रको प्रधानमन्त्रीले अख्तियार दुरुपयोग गरेपछि के होला देशलाई भनेपछि त्यो दिनदेखि देश कुबाटोमा हिँड्न लाग्यो। हो, कुबाटोमा हिँड्दा हिँड्दा यहाँ त के के भयो, कति भ्रष्टाचार भयो, नक्कली मान्छे बनाएर नेपाली छोरालाई भुटानी बनाएर अमेरिका पठाउनेदेखि भयो। हो, उद्योग धन्दाहरू तहस नहस पार्नेहरूको कामहरू त धेरै भए। जसरी आए पनि अस्तिको अब सरकार आइहाल्यो, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार आयो, झन्डै दुई तिहाई। मसँग त्योभन्दा अगाडि कतिजनाले अन्तर्वार्ता लिनु हुँदाखेरि नि बहुमत आउँछ त मैले भनेकै थिएँ, बालेन्द्र शाह त्यहाँ नमिसिँदैमा बहुमत त आउँदैन, ठुलो पार्टी बन्छ कि भन्ने कसैले भन्थे, अनि काङ्ग्रेसै बन्छ ठुलो कसैले के भन्थे। तर मैले चाहिँ के भन्नु होला भने 10-8 वटा जिल्ला तराईका जिल्लाहरू पनि गएर घुमेर यसो रायहरू बुझ्दाखेरि कसैले मान्छे सम्झिँदै सम्झिएन, यो मान्छेलाई भोट दिने कसैले भनेन, कहाँ दिन्थ्यो भोट भन्दा घन्टीमा, कसैले केही नहालिकन। त्यसरी गर्दाखेरि बालेन्द्र शाह नि मिसिनु भयो, झन्डै दुई तिहाई पो आयो होइन, आयो सरकार बन्यो। अब सरकार बनेपछि विभिन्न टिक्का टिप्पणी त भइ नै हाल्छ। पहिला खाइराखेकोलाई यो आयो भन्ने त शत्रु आयो भने हुन्छ, आफूले गरेका काम राम्रै देखिया हुन्छ। विदेशीको गुलामी गर्नलाई उनीहरूसँग पैसा ल्याएर देश भत्काउनलाई ल्याएको भयो नि त्यो त मैले त राम्रै गरेँ भने हुन्छ नि। चोरले त अब चोरेर लगायो नि उसले त मैले राम्रै गरेर ल्याएँ भन्छ नि। हो, त्यस्तो हुन्छ नै। र अब अहिले थालनी गरेको कुराहरू के छ भन्नला भने अहिलेको सरकारले थालनी गरेको कुराहरू अब भोलिको दिनमा के होला कसो होला, अहिले थालनी गरेको कुराहरूलाई धेरै नकारात्मक गर्नुपर्ने कुराहरू छैन। अलिअलि केही कुराहरू नकारात्मक कुराहरू थोरै छन्।
जस्तै
जस्तै भन्दाखेरि मलाई अलि नमिठो नरमाइलो लागेको कुरा हाम्रो प्रधानमन्त्रीले अब विदेशी नियोगका कूटनीतिज्ञहरूलाई 17वटा देशको एकैचोटि भेट्दा राष्ट्रिय पोसाक लगाइदिएको भए हुन्थ्यो, त्यसमा नरमाइलो लागेको छ मलाई। अब राष्ट्रपतिले यसरी सम्बोधन गर्ने त कहिले थिएन, बजेट भाषणको बेला मात्रै हुन्थ्यो है। सम्बोधन गर्न जानुभयो त्यहाँ पनि लगाइदिए भए हुन्थ्यो भन्ने त्यहाँ चाहिँ अलि नरमाइलो अवस्था देखेको हो,
यो एउटा एक खालको यो राष्ट्रियताको भावनाले के हो भन्ने कुरा तपाईँले प्रश्न उठाउनुभयो, यो एउटा पाटो हो।
अलिकति दुःख लाग्यो है।
तर कतिको आशावादी हुनुहुन्छ यो सरकारसँग?
अब यो आशावादीको कुरा चाहिँ के हो भन्नु होला भने विगतमा अहिले यहाँलाई भन्यो भने त 47 सालदेखि नै जानुपर्छ कुरो, 46 सालको आन्दोलनदेखि नै हेर्नुहोस्, त्यो 46 सालको आन्दोलनले त्यो आन्दोलनलाई यो देशलाई ध्वस्त पार्ने, ध्वस्त पार्ने, खरानी पार्ने भनिरहेको थियो, जनताले बुझेनन्। जुलुस त गए जनताहरू, किनभने भन्नेको कुरा नबुझेर गए। किन त भन्नुहोला भने त्यो कुरो तत्कालीन राजा वीरेन्द्रले आफ्नो स्वराज्य अभिषेक समारोह 2031 मा विदेशबाट आएका पाहुनाहरू समक्ष यो देशलाई शान्ति क्षेत्र घोषित गरियोस् भन्ने प्रस्ताव राखिबसिया हो नि। 116 राष्ट्रले गर्दा नि हाम्रो छिमेकी भारतले गरेन। अनि राजा वीरेन्द्रले त्यति मात्रै नभएर के हुकुम भएको थियो भन्दा सन् 2000 सम्म नेपाललाई एसियाली मापदण्डमा पुर्याउने अनि समृद्ध नेपाल र सुखी नेपाली बनाउने, होइन त, त्यो हुकुम भएको थियो नि। त्यो दिनदेखि राजा वीरेन्द्रको नाम के हो? वीरे चोर देश छोड, चोर हो। अनि रानीको नाम पम्फादेवी भालु हो। यहाँहरूले त सुन्नु भएन होला, केटीकेटी हुनुहुन्थ्यो भने नि हुन्छ। यो कहाँ पर्यो? भित्र पर्यो। बेस्या रानीदेखि भन्न केही बाँकी रहेन, क्यासेट बनाएर क्यासेट चक्कै बजाउने भए। अब यो देश शान्ति बनाउँदाखेरि नेपालीलाई घाटा केही हुन्थ्यो त? अनि एसियाली मापदण्डमा पुर्याउने भन्दा घाटा हुन्थ्यो त? समृद्ध नेपाल बनाउने भन्दा घाटा हुन्थ्यो त? सुखी नेपाली बनाउने भन्दा घाटा हुन्थ्यो त? त्यो विरोध गर्न कसले लगायो? हामी नेपालीले विरोध किन गरे हो? हो। अब त्यसपछिको घटनाक्रम, अब त्यो जब बहुदल आएर सरकार बन्यो, अब 48 को निर्वाचन भयो, 47 संविधान बनेर त्यो पछिको सरकारले हाम्रो उद्योग धन्दाहरू बेचबिखन गरेर कल कारखानाहरू सत्यनाश सर्वनाश बनाएको कुरा यहाँ सर्वविदितै छ, छैन?
छ, तर त्यसप्रति कसैलाई टाउको दुखाइ चिन्ता भएन, यो के गरेको भनेर कसैले प्रश्न गरेन।
भएन। किन
32 वर्ष शासन गरे उनीहरूले नै, जसले उद्योग बेचेर खानेलाई 32 वर्ष 35 वर्ष शासन गर्न दिए जनताले।
नगरेको थियो? हो, त्यो किन गरेका भन्नुहोला भने अब त्यो जो लिडरसिप लिन्छु भन्ने राष्ट्रघाती देशद्रोही थियो, ऊ विदेशीको गुलाम थियो, ऊ विदेशीले भने मान्थ्यो। अनि तल्लो लेभल नजान्ने सर्वसाधारण नेपाली जनतालाई यो भए त राम्रो हुन्छ भन्दै उसले झुक्क्याउँदै गर्थ्यो, झुक्क्याएको झुक्क्याइ गर्यो, विभिन्न सन्धि सम्झौताहरू गर्यो, नेपाललाई नै घाटा गराएर गर्यो। त्यो सर्वविदितै छ, भनिराख्नु पर्दैन। अब त्यसको परिणति के त भन्दा त्यो बहुमतको सरकार भनेको काङ्ग्रेसको सरकार टिक्न सकेन। 48मा चुनाव भयो, फेरि 51मा मध्यावधि हुनु पर्यो उसकै अयोग्यताको कारण। अब त्यसपछि हुँदै आएर 52 सालमा त माओवादी भनेर जन्म भयो हो। अब त्यो माओवादी भनेको के त भन्दा माओ त चिनको, उसले बनाएको दस्तावेजवाद, तर जन्मियो भारततिर, तर त्यो त झुक्के चाइनातिर नि झुकिया, सबैलाई झुकिया रहेछ भन्ने कुरा जसले नेतृत्व लिएको थियो उसैले त केही समय अगाडि आफैले व्यक्त गर्नुभएको छ। पहिला कुनै टेलिभिजनले सोद्धाखेरि त्यहाँबाट सबै कुरा तपाईँहरूलाई सहयोग भएको थियो नि भन्दा कहाँ सहयोग हुने भएको थिएन, आर्थिक सहयोग नि भएको थियो नि। आर्थिक सहयोग भयो भए ब्याङ्क लुट्नुपर्छ र हामीले ब्याङ्क लुटिया कुरा उहाँले आफै पुष्टि गर्नुभयो भन्नु पर्दैन नि, भन्नुभयो। अब त्यति नभएर के त भन्दा पछि फेरि कुनै टेलिभिजनमा होइन त्यहाँबाट सबै कुरा हामीलाई भएको हो नि, हात हतियारदेखि लिएर त्यहाँ लडाकुदेखि लिएर आर्थिक सबै भएको त्यो नभए भए यति चाँडै कहाँ गणतन्त्र आउँथ्यो र पनि उहाँले आफै भन्नुभयो। भनेपछि कसको इसारामा किन गरिया रहेछ भन्ने कुरो। अब हाम्रै छिमेकी भारतले पनि अब यता सरकार सेनालाई पनि दिएर माओवादीलाई दबाउ भनेर मार्न लाउने दिने, उता माओवादीलाई पनि दिने। अब यहाँको हाम्रो पुष्पकमल दाहालले भन्नुभयो मात्रै नभएर त्यहाँको जेडी बक्सीले भने नि यहाँलाई थाहा नै छ, उतैबाट नि प्रमाणित गरिराखेको छ। अनि त्यसको मुख्य भएर यहाँ काम गर्ने को थियो त भन्दा सीताराम येचुरी, उहाँले स्पष्ट भन्नुभएको छ होइन र? सीताराम येचुरी यहाँ आउनु भएको पनि हामीलाई नै थाहा छँदैछ हो। हो, त्यस्तो गर्नुहुन्थ्यो कि हुन्थेन हाम्रो छिमेकी भारतले हो। अनि त्यस्तो गर्दाखेरि आज एकछिनको मुतको न्यानो भने जस्तो गर्दा भोलिको परिस्थिति के होला भन्ने हाम्रो तत्कालीन छिमेकी भारतले कुरो बुझेन। किन भन्दा त्यसको परिणति अहिले उतातिर इरान होर्मुजको कुरा जुन आइराखेको छ त्यही अवस्था नेपालमा सिर्जना हुने त होइन। त्यो कल्पना गर्नुपर्ने कुरो छ कहाली लाग्दो परिस्थितिको। यहाँ के छ भन्दा एमसिसी पास गर्ने बेलाको कुरा जुन कुरा थियो, एमसिसी पास गर्नलाई त्यो माओवादी भन्ने वस्तु त अहिले त जिउँदो छैन, बाँकी छैन। त्यति बेला अलिअलि थियो नि बाँकी, यो गर्दै नगर्ने गर्दै नगर्ने भनेको थियो उसले, यहाँलाई थाहा नै छ।
त्यो एमसिसी मगाउने र पास गर्ने कामै माओवादीले गरे हो,
अब त्यही त म भन्छु। अनि मैले कति यो नाम चाहिँ अहिले नदिउँ उहाँहरूलाई अप्ठ्यारो पर्ला कि भनेर कति माओवादी नेतासँग म दिनदिनै कुरा हुन्थ्यो, फोन गर्थेँ। अनि यो चाहिँ तपाईँको अध्यक्षले पास गर्नुहुन्छ भने गर्नुहुन्न, उहाँले गर्नुहुन्छ, गर्नुहुन्न, होइन गर्नुभयो भने के गर्नुहुन्छ? होइन गर्नै दिँदैनौँ हामी, गर्नुभयो भने के गर्नुहुन्छ तपाईँ? हेर्नुहोस् धमलाजी, गर्नुभयो भने म पासो लाएर मरौँला, गर्न दिनु, ल हेर्नु होला गर्नुहुन्छ। नगरी नगरी अहिले दिन छैन, भोलिपल्ट त गरिदिनु भयो।
उहाँ नै हो जुक्ति निकाल्ने।
अनि तपाईँ के गर्नुहुन्छ त? पास भयो भने भइगयो, अब के गर्नुहुन्छ भने त्यही मान्छेलाई मैले सोधेँ, यस्तो भयो उल्का भयो नहुने कुरो भयो भन्नुहुन्थ्यो उहाँहरूले। हो, एमसिसी पास गर्नुभयो। त्यति मात्रै नभएर यो सरकारले के गर्यो त भन्दा रुस र युक्रेनको युद्धमा हाम्रो असंलग्न परराष्ट्र नीति त्यो ध्वस्त बनाइदिनु भयो। हो, अमेरिकाको पछि युक्रेनको पक्ष लिनुभयो नि, जब छिमेकी भारत त्यत्रोले केही पनि बोलेको थिएन, बोले भयो, हाम्रो असंलग्न परराष्ट्र नीति पनि सुवा पारिदिनु भयो। अनि अब अघि नै भनिसकेँ, नक्कली भुटानी बनाउनेदेखि सारा कुरा गर्नुभयो। त्यो परिस्थितिले गर्दाखेरि के भयो त भन्दा नबुझेको जनतालाई सधैँ सोचेर खाइरहन्छु, यहाँबाट खाडीमा पठाएर तिनको रगत पसिनाले मोजमस्ती गरिरहन्छु, भ्रष्टाचारी गरिरहन्छु, हो कि होइन चाहिँ मलाई थाहा छैन, विदेशीमा पैसा राखेको छ भनेको छ, त्यसरी नै पैसा राखे हामी भइगयो, हामी विदेशीको गुलाम बनिरहन्छौँ, यो देशलाई ध्वस्त पारिरहन्छौँ भन्ने उनीहरूको योजना र गराइसँग सम्पूर्ण कुरा नेपाली जनताले बुझेको कारण अब त्यो धेरै लामो समय राजनीति गरेर बनेर सङ्गठन गरेर आएको पार्टी हो त रासोपा होइन नि, हो। त्यसकै परिणति अब यिनीहरूलाई चाहिँ हुँदैन, यिनीहरू त देशद्रोही, राष्ट्रघाती, जनविरोधी यस्तो रहेछन्, यिनीहरूलाई हुँदैन भनेर कोही मान्छे हेरेन नेपाली जनताले। कहाँ दिने भन्दा घन्टीलाई भोट, त्यसरी आएको भयो। अब अर्को कुरो के हो भन्नु होला भने बालेन्द्र शाह मेयर हुनुभयो। बालेन्द्र शाह भन्ने त्यति बेलासम्म मैले त नाम पनि सुनेको थिएन, ऱ्यापर भन्ने पनि थाहा छैन, उहाँलाई चिनेको पनि थिएन। उहाँ काठमाडौँ महानगरपालिकाको 81 आएर मेयरमा चुनाव जित्नुभयो। यो ठाउँमा बालेन्द्र शाहले आएर त्यसरी चिन्दै नचिने मान्छे 81 आएर चुनाव जित्ने ठाउँ हो त? यहाँ नि जनता आजित भएर छन् भन्ने कुरा त थाहा भयो नि, भयो। अब के भयो, जाउँ रासोपातिरको कुरामा जाउँ। राष्ट्रिय स्वतन्त्र पार्टी जन्मियो, जन्मिएर चुनाव लड्यो, कति 21 कि कति सिट ल्यायो पनि होइन। ल्याएपछि त्यो पार्टीको सभापति रवि लामिछाने गृहमन्त्री, उनीहरूले बनाएको। सायद अब के भन्दा त्यहाँबाट स्वार्थ लिन्छु भन्ने थियो, के थियो के छ थाहा छैन। अब तुरुन्तै फेरि केस लागेर उहाँको सांसद पदै गयो
गयो, विभिन्न जिल्लामा घुमाइयो उनलाई।
विभिन्न, होइन त्यो त पछिल्लो कुरो हो। अनि त्यो पद गइसकेपछि सफाइ पाएको भनेर फेरि चुनाव भयो, फेरि आएपछि नि त्यही गृह र उपप्रधान फेरि बनाए, हेर्नुहोस् हो।
चुनाव भयो, फेरि चुनाव भयो।
अब त्यहाँबाट जिल्ला जिल्ला घुमाउँदा जाँदा जाँदा गर्दा रवि लामिछाने दोषी हो होइन, अदालतले कसरी प्रमाणित गर्छ त्यो कुरा बेग्लै हो, तर जनताले पत्याएन। किन पत्याएन भन्दा एउटा यहाँले हेर्नु भएको छ कि छैन, बाख्रा त मारे चितुवाहरूले भन्दै करायो वनमा बलैले भन्ने एउटा थियो। त्यस्तै ढाड्दा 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 यो झुक्क्याउने नै हो भनेर कुनैले भनेको उतातिर लागेको आरोप कसैले पत्यारै गरेन हो। त्यो अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमत आउने पक्का भएको थियो। त्यहाँमाथि बालेन शाह मिसिन गएपछि झन् क्रेज बढ्यो हो, र झन्डै 2/3 2 सिट पुगेको छैन है भयो। अब अहिलेको काम गराइ, अब विगतमा के गरे त भन्नु होला भने जो राजा महेन्द्रले बनाएको पूर्व पश्चिम राजमार्ग भनियो पछि महेन्द्र राजमार्ग है, पूर्व पश्चिम त यसै हुँदै हो नि त, पूर्वबाट पश्चिम जोडेको थियो, उनीहरूले भनिरहनै पर्थेन होइन र। पूर्व पश्चिम राजमार्ग त्यो महेन्द्र राजमार्गको नाम त्यसको नाम मेटाउनु पर्छ भनेर मेटाए। अनि त्यो सुदूरपश्चिममा त्यहाँ सदरमुकाममा त्यहाँ रहेको नगरपालिका महेन्द्रनगर नगरपालिका थियो, त्यो पनि भएन भनेर त्यो पनि नाम मेटाए हो।
पुराना अस्तित्वहरूलाई मेटाउँदै जाने भन्नेतिर अस्तित्व मेटाउने त्यस्तो खालको कुकर्म भयो।
यसो पुरानो अस्तित्व सबै मेटाउने, तर मेटाउनु त मेटाउने, नराम्रो काम गरेको जतिलाई नमेटाउने, राम्रो काम जति हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो रीतिरिवाज, हाम्रो उद्योग धन्दा, हाम्रो विकास त्यो चाहिँ ध्वस्त बनाएर मेटाउने। त्यो काममा भर मजदुर गरेर यहाँभन्दा अगाडि 46 सालदेखिको म भन्छु अस्तिसम्मको सरकार लागेकै हो, निरन्तर त्यो लागि नै रह्यो हो। अब अहिले बालेन्द्र शाह प्रधानमन्त्री हुनुभयो, अब कति काम कुरोहरूको थालनी गर्नुभएको त्यसको परिणाम निक्लिनलाई समय लाग्ला, निक्लेला भएको छैन, त्यो समय लाग्छ होइन।
अहिले परिणामको बेला पनि भएको छैन, परिणामबारे बेला छलफल गर्ने बेला भएको छैन, समय लाग्छ।
तर एउटा कुरा के भन्दा हिजो मात्रै मैले सुने यो महेन्द्र राजमार्गको नाम यथावत बनाउनु भयो भन्ने सुने होइन। त्यो उहाँलाई चाहिँ के त भन्दा महेन्द्रले यो देशको विकास गर्न खोजेको, जनताको प्रति महेन्द्रको माया, देशको माया, त्यो झझल्को उहाँलाई लागेको रहेछ र त्यो बाटोमा हामी जानुपर्छ भन्ने उहाँलाई लागेकै रहेछ। त्यो लागेको भएर त्यो सच्याउनु भयो भन्ने मलाई लाग्छ। त्यसो भएर मैले सहृदय उहाँप्रति सम्मान गरेको छु। र अब यो नेपाल त्यो एमसिसी पास गरेर एसपिपीलाई खारेज अलिकति कुरो त आएको छ गरेर महेन्द्रको सोचाइ अनुसार के त भन्दा महेन्द्रले कविता लेखिबसेको थियो, हजुरलाई याद छ कि छैन, कोही धनी असाध्य कोही गरिब माग्ने, शक्ति न हेर्न भन्छन् आमा सन्तान थरी थरीका।
थरी थरीका
हो। त्यसरी अनि त्यस्तो होइन, सबैलाई बराबर समान अधिकार चाहिन्छ भन्ने। फेरि अर्को कुरो के थियो भन्दा झिली र मिली मुलुकैभरि राजाको छायाले भन्ने, घुस खान हुँदैन भन्ने कुराहरू कविता अहिले भन्यो भने त सबै आउने, लामो होला कविता, कति भनौँ मलाई कण्ठै आउँछ होइन। हो, त्यसरी अब राजा महेन्द्रको झझल्को सम्झिँदाखेरि के सम्झिनुपर्छ भन्नु होला भने राजतन्त्र त हुँदै हो, उहाँले राजतन्त्र बनाए पनि होइन, यो देश निर्माण गर्ने पृथ्वीनारायण शाहबाटै सुरुवात हुन त यो नेपालमा राज संस्था त युगौँ युगदेखिको थियो, किराँतकालदेखि लिच्छवी कालदेखि होइन छँदै थियो, मल्लकाल सबै थियो। तर पनि अहिलेको शाहवंशीय राजाको कुरा गर्नुपर्दा पृथ्वीनारायण शाहले निर्माण गरेको देश हो। त्यसो भएको हुनाले अब नेपालको अब त्यो पृथ्वीनारायण शाहको नाति वंशको कारणले राजा महेन्द्र राजा होइन त, निरन्तरता। अनि राजा महेन्द्र भइसकेपछि राजतन्त्रात्मक नेपाल, राजतन्त्रात्मक नेपालको प्रजातान्त्रिक शैली, प्रजातान्त्रिक व्यवस्था हो। अनि के त भन्दा मैले त त्यो बेला के भन्छु भने राजतन्त्रात्मक प्रजातान्त्रिक कम्युनिस्ट व्यवस्था थियो। त्यो तिनटाको सम्मिश्रण, त्यसको मिश्रण नै 2019 को संविधान हो भन्ने मेरो मनले अहिले कुरा गरिरहेको छ, त्यही हो भन्छ। राजतन्त्र भए देशमा प्रजातन्त्र पनि हो, कम्युनिस्ट पनि हो। सुन्नमा आछ माओ सेतुङले भनेको थियो अरे राजा महेन्द्र जस्तो कम्युनिस्टको छ भनेको थियो अरे भन्ने पनि सुनेको छु हो। अनि यहाँ त कम्युनिस्ट देखिहाल्नुभयो, के गर्ने रहेछ कम्युनिस्टहरूले? देश लुट्ने, जनतालाई दुःख दिने, देश धुलो पिठो बनाउने, विदेशीको गुलाम गर्ने।
त्यही भएर त जनताले आगो लगाइदिए, भोट पनि अर्कातिर खनाइदिए, यस्तो खालको स्थिति भयो।
हो।
तर अब यो आएको सरकारले जुन खालको सुरुवाती काम कारबाही गरेको छ, जस्तो एक दुईवटा कुराहरू अहिले आएका छन्, जस्तो 62-63 यताका उच्च ओहदामा रहेका उच्च पदस्थ अधिकारीहरूको सम्पत्ति छानबिन गर्ने आयोग बनेको छ एउटा। अर्को भदौ 23-24 को घटनाको छानबिन गर्ने आयोग बनेको छ, कार्की आयोग बनेको थियो, अहिले त्यो आयोगमाथि अर्को आयोग बनेको छ। अब यहाँ प्रशस्त भ्रष्टाचारका ठुला ठुला काण्डहरू छन्। यति काण्ड छ, ओम्नी काण्ड छ, वाइट बडी छ, बुढी गण्डकी छ, क्यान्टोनमेन्ट छ, आयल निगम छ, नक्कली भुटानी शरणार्थी काण्ड छ, त्यसको नाइके एउटा अख्तियार प्रमुख भएर अहिले पनि नाक फुलाइरहेछ त्यहीँ लाजमर्दो। यस्तो खालको स्थिति अहिले छ। त यति ठुला कुरा सिधै राज्यको एउटा चाहिँ गृह प्रशासनले, राज्यको संयन्त्रले अनुसन्धान गर्नुपर्ने र कारवाही गर्नुपर्ने यति ठुला ठुला घटनाहरू यहाँ छन्। कता अर्को आयोग बनाएर चाहिँ हिँडिराखेको सरकार, यो मान्छे अल्मल्याउने कुरा मात्रै हो। यो पुरानै आयोग बनाउँदै मान्छेको आँखामा छारो हाल्दै गर्ने र यी मुख्य विषयहरू ओझेल पार्ने प्रपञ्च हो, यो पुरानै शैली हो भन्ने एउटा आलोचना भएको छ भने यो आयोग बनेर यो काम गर्यो भने त सम्भव पनि छ भन्ने अर्को कुरा पनि छ। अब ओलीजीलाई गिरफ्तार गरियो, फेरि छोडियो, कारवाही कानुनी रूपमा अगाडि बढाउने पर्याप्त आधार नभेटेको भनेर अदालतले नै छोडिदियो। यस्ता खालका कामहरू भएका छन् जो प्रभावकारी रूपमा जनताले प्रत्यक्ष तत्काल हेर्न चाहेका छन्, ती कामहरू ओझेल पर्ने हुन् कि भन्ने चिन्ता पनि सँगसँगै बढेको छ। यो सरकारको कार्यशैलीलाई, सुरुवाती अभ्यासलाई पनि मानिसहरूले अलि संवेदनशील ढङ्गले हेर्न चाहेको देखियो। तपाईँ कसरी हेर्दै हुनुहुन्छ यी विषयलाई, कसरी लिनुहुन्छ
अब कस्तो भन्नु होला भने अब यहाँ प्रश्न नि लामै, उत्तर नि लामै होला। अब अदालती कारबाहीसम्मको कुरा जुन कुरा भयो, अब के छ भन्नु होला भने यहाँ त हाम्रो राज्य संयन्त्र मैले भने त्यो बेला 47देखि अस्तिसम्म त राज्य संयन्त्र ध्वस्त बनाए हो, अदालत नै अदालतै रहेन, हाम्रो कानुनी राज्य नै रहेन भन्ने देखाइदिए। त्यो मैले यहाँ भनिरहनु पर्दैन। शम्भु थापा पहिलाको बारको अध्यक्ष भइसक्नु भएको मान्छेले भन्नुभएको कुराहरू यहाँलाई थाहा नै होला। किन भन्दा न्यायाधीशहरू घुस खान्छन्, वकिलहरू घुस खुवाउँछन्, हामी घुस खुवाउँछौँ। उहाँले आफै नै खुवाउँछु भन्नुभयो नि, त्यो भन्नुभयो नि त स्पष्ट।
भन्नुभयो?
अनि न्याय जनताले कसरी पाउँछ? अब अर्को कुरा किन त भन्दा फलानु न्यायाधीश फलानु पार्टीको कोटा अनुसार ठुलो पार्टीको लागि यतिजना, अर्को पार्टीको लागि यतिजना, फलानुको यतिलाई को को रोज्ने। अनि न्यायाधीशहरू चाहिँ गएर के भन्दा मलाई न्यायाधीश बनाइदिनु पर्यो भनेर त्यो पार्टी पार्टीमा चार्ने हो। अनि उनीहरूले चाहिँ हामीले भने मान्ने हो भनेर कौलियतनामा गराएर न्यायाधीश नियुक्ति गर्ने। अनि त्यो न्यायाधीशले नेपाली जनतालाई न्याय कसरी दिने होला? त्यो कल्पना गर्ने कि नगर्ने हो? न्यायालयको बारेमा प्रश्न उठाउनु हुँदैन। न्यायालय भन्ने अन्तिम न्याय दिने ठाउँ विश्व संसारकै त्यही हो। तर त्यही बर्बाद हो भने के हुन्छ? अब त्यो न्यायालयले के गर्ने हो भने मुद्दा कसको मुद्दा छिन्ने, कसको मुद्दा नछिन्ने, कति बेला छिन्ने, के गर्ने, यसरी तौलिने न्यायालय भयो भने के हुन्छ? हो, त्यो यो भ्रष्टाचारीहरूको अस्ति भर्खरको घटनाक्रमले देखिहाल्नुभयो। अब अहिले भन्नुपर्दा त्यो जुन यो संविधान भनेको छ 72को दस्तावेज भन्छु म, यो संविधान होइन। कसैले यहाँ भन्छन् के भन्नु होला भने संविधान सभाले बनाएको संविधान भन्छ। संविधान सभा नै यहाँ गठनै भएको छैन बाबा, म त भएको छ नै भन्दिनँ। कहाँ छ संविधान सभा? अनि कुन संविधान सभाले चाहिँ संविधान बनायो हो कि होइन भन्नुहोस् त यहाँ। किन भनेर तपाईँले भन्नुभयो भने म त्यसको उत्तर दिन्छु नि। किन भन्नुहोला भने जुन अघि नै मैले भने त्यो बिन्दुमा अवैधानिक कार्य गरेर प्रधानमन्त्रीले राजालाई निलम्बन गरे र आफूद्वारा आफैलाई राष्ट्राध्यक्षको जिम्मेवारी तोकेका हो नि हो।
हो,
अब शेरबहादुरको पाला गऱ्यो भने त्यही काङ्ग्रेसले माओवादीलाई अब आतङ्ककारी घोषणा गरेर टाउको मूल्य तोकेका हो कि होइन? अनि आतङ्ककारीलाई ल्याएर 83 सिट दिएर अवैधानिक आफू काम गर्ने हो, 47 संविधान मान्न प्रतिबद्ध छु सरकार भनेर शपथ खाने, नमानेर भोलि तुरुन्तै राजालाई निलम्ब गरेँ भनेर अनि आफूद्वारा आफैलाई म त भएँ भनेर भन्ने, अनि आफैले आतङ्ककारी भन्यालाई ल्याएर 83 सिट दिएर बनाएको हाउस, त्यो हाउस आतङ्ककारी हो कि होइन? म प्रश्न गर्छु। कुरा बुझ्नुभयो बुझ्नु भएन? अनि त्यो हाउसले तोकेको संविधान सभा कसरी वैध हुन्छ? अनि त्यो संविधान सभा वैध नभएपछि त्यसले भन्यो भने पहिलोचोटि संविधान सभा भन्ने नाम जुन दिएको थियो त्यसले त चुनाव गराउन संविधान बनाउन चुनाव गराउन सकेन, त्यसले संविधान बनाउन सकेन। नसकेपछि अर्कोपल्ट फेरि भयो। झलनाथ खनालले भन्नुभयो नि, मैले सुनेको थिएँ, संविधान सभाको निर्वाचन भनेको एक युगमा एकपल्ट मात्रै आउँछ भन्नुभएको थियो। हो, फेरि आयो, फेरि आयो।
यहाँ त दुई दुईचोटि आयो।
अब अर्को कुरा, त्यो पहिलो संविधान सभामा अहिले नि प्रधानमन्त्री हुनुहुन्छ हाम्रो भारतको प्रधानमन्त्री नरेन्द्र मोदी आएर संविधान सभा भने त्यो अवैधानिक हाउसलाई सम्बोधन गरे हो नि। म अवैधानिक भन्छु त्यसलाई, किन अवैधानिक भन्ने कुरा मैले अघि भनिसकेँ। त्यो हाउसमा सम्बोधन गर्दा नरेन्द्र मोदीले के बोल्नु भएको थियो भन्दा, नेपाल में संविधान बनाने के लिए ऋषि मन चाहिए, ए त भने। त्यसो भन्दाखेरि फुल हाउसले टेबल ठटाएर समर्थन गरेर नि गटगाट गरेर बुझेर गरे कि नबुझेर गरे त्यो हाउसले। अनि त्यो संविधान सभा होस् नहोस् अवैधानिक भए पनि अनि ऋषिमनले बनाएको संविधान धर्मनिरपेक्ष बन्छ भने कुन चाहिँ ऋषि धर्मनिरपेक्ष थियो यिनीहरूले भनिदिउन् त? यिनीहरूको गिदीको गुदी बुद्धि नभएको कि यिनीहरू बेमान राष्ट्रघाती भएको हो कि होइन भन्नुहोस्। मोदीको कुरा नबुझ्या हो कसैले कि बुझिकन ताली पिट्या हो कि? खै त त्यसको उत्तर। यिनीहरू कसको गुलाम हुन् त? कसको इसारामा संविधान बनाए हो? संविधानको नाम त दिए, अनि अहिले के रहेछ हेर्नुहोस्, राजाको विरोध गरेको भनेको चाहिँ हामीले लुट्न पाएनौँ, लुट्न पाएनौँ, लुट्न पाएनौँ, हामीलाई लुट्न दिएन भनेर रहेछ भन्छु मैले। हेर्नुहोस्, पुरानो घटनाक्रमलाई जाने हो भने राणा शासनको बेला नेपाली काङ्ग्रेसले आन्दोलन गरेको भन्ने त सबैलाई थाहा छ। नेपाली काङ्ग्रेसले आन्दोलन गर्दाखेरि के भनेको थियो त? इतिहास हामीले पढ्दा
यो मेरो प्रश्नभन्दा अलि लामो अर्कातिर गयो विषय नि तपाईँको, अलि लामो विषय गयो जस्तो लाग्यो मलाई।
त्यो चाहिँ गयो हो। त्यसो चाहिँ थोरै यसो अलिकति भनिदिउँ। त्यो बेलामा के थियो भन्दा राजालाई राणाले खोपी देउता बनायो, अनि राजाले चाहिँ प्रत्यक्ष जनतामा गएर चाहिँ जनताको पिरमर्का बुझेर शासन गर्नुपर्छ भन्ने माग थियो। जब राणा शासन गएर काङ्ग्रेस आएपछि के गर्यो भने त्यो राणा शासनले भन्दा हामीले चाहिँ राजालाई खोपी देवता बनाएर जनतालाई निमोठेर हामीले शासन गर्नुपर्छ भनेको परिणति 17 साल आयो। हेर्नुहोस्, हो सिर्जना त्यसरी भएको छ, त्यसरी गएको छ। अब यहाँ लामो भयो भनेको हजुरको छोटोतिर जाउँ,
होइन र त यो तपाईँले श्रृङ्खला त जोड्नुभयो, त्यस पछाडि 17 साल आयो, त्यस पछाडि अनेकौँ घटनाक्रमहरू भए, बिपी 36 साल, 42 साल, 62, 63 हुँदै हामी यहाँ आइपुगेका छौँ।
36 साल 42 साल आइहाल्यो,
यहाँ आइपुग्दा यो सरकार आयो। अहिले हामी 2082 आइपुग्दाखेरि यो 83 सुरु भयो।
अब अहिले त 83 भइसक्यो।
अब यो 82 भित्रै हामीले यो खालको अवस्थामा आइपुगेका छौँ। अब योसँग आशा अपेक्षा गर्ने जुन खालको सुशासनको आशा अपेक्षा हो नि, सुशासनका लागि अहिलेको सरकारले सुरुवाती रूपमा जे कदम अगाडि बढाएको छ, छानबिन गर्ने, उच्च ओहदामा बस्नेहरूको छानबिन गर्ने भनेर जुन छानबिन आयोग बनाएको छ, जुन खालको एउटा इच्छा शक्ति भनेर अहिले उसले जसरी काम थालेको छ, यो थलाइ कस्तो खालको हो, यो कति व्यवहारिक छ, कति सम्भव छ यो भन्ने कुरा अहिले प्रश्न उठाएका छन्। किनभने जटिल किसिमका भ्रष्टाचारका मुद्दाहरू जो राज्यको गृह मन्त्रालयको संयन्त्रले नै काम गर्नुपर्ने, डाइरेक्ट काम गर्नुपर्ने ठुल्ठुला काण्डहरू नै छँदैछन्, ती कुराहरूलाई ओझेल पार्ने कुरा त होइन यो अर्को आयोग बनाउने कुरा भन्नेतिर मान्छेहरू लागे, त्यतापट्टि शङ्का गरेका छन् मान्छेले। तपाईँ के देख्नुहुन्छ? मैले यो सोधेको थिएँ तपाईँलाई।
अब के छ भन्नु होला भने आयोग, विभिन्न आयोग, मल्लिक आयोगदेखि लिएर थुप्रै आयोगका प्रतिवेदनहरू त्यसै थन्क्याएर राखियो, कसैलाई कारवाही भएन। अघि नै यहाँले प्रश्न गर्दा व्हाइट बडी लाउडा काण्ड जुनसुकै त धमिजा काण्ड जेसुकै काण्ड होस्, कुनैको काहीँ केही कारवाही भएन। अब यहाँ नाम नलिउँ, कुनै सांसदले त हाउसमा बोल्नु भएको थियो, हामीले गरेका कुरा कहाँ कारवाही हुन्छ, संसदमा गरेका कुरा कसले गर्छ कारवाही भन्नुभयो नि, यहाँले सुन्नुभएको छ पक्कै होइन त?
सुनेको।
त्यस्तो पनि भनिदिनु भयो। त्यो बोल्नु हुन्थ्यो हुन्थेन त्यत्तिको मान्छेलाई थाहा हुनुपर्थ्यो हो, त्यस्तो कुरा बोल्नु हुन्थ्यो हुन्थेन भनेर भनेपछि त के त भन्दा अहिलेको डोनाल्ड ट्रम्प भन्दा पनि दादागिरी त उहाँहरूको त धेरै बढी भयो। डोनाल्ड ट्रम्पले चाहिँ के त भन्दा अमेरिका भलाइ नै होस् भनेर गरे होला भने यहाँ चाहिँ देश भत्काउने दादागिरी भयो, फेरि देश भत्काउने, जनतालाई दुःख दिने, लुटेर खाने दादागिरी हो। अब अहिलेको घटनाक्रमको के छ भन्नु होला भने कारवाही गर्ने भनेको कुरा चाहिँ अब यहाँ अब कति लुटिया छ, कति के गरेका छ, छानबिन गर्ने भन्ने कुराहरू त अब कसैलाई त्यसै आरोप लगाएको भरमा कारवाही गर्नु त राम्रो कुरा भएन। तर अब अहिले घटनाक्रमले त सोझै देखिया छ यिनीहरूले के गरेका छन्, सम्पत्ति कहाँबाट आयो, कसरी आयो, के गरी आयो भन्ने कुराहरू हो। त्यस कारणले गर्दाखेरि यो कारवाही अहिले गरियो भने देश लयमा जान्छ हो।
र त यो चाहिँ नगर्ने बाटो हो, यो पुरानै शैली हो, आयोग बनाउने शैली त पुरानो शैली हो भन्ने आलोचना गरे के मान्छेहरूले।
आयोग बनाउने कसैलाई नि
तपाईँ के देख्नुहुन्छ?
केही नै नगर्ने भयो भने फेरि यो चल्दैन, बालेन्द्र शाह फेल हुनुहुन्छ।
आयोग मात्रै बनाएर हिँड्ने हो भने चाहिँ,
होइन, यही संविधान चलाए पनि उहाँ फेल। यो संविधान भनेको त संविधानै होइन। यो देश बर्बाद बनाउन, त्यही लुटेराहरूलाई दिन, अब विदेशीको गुलामी गर्न हो। अनि यहाँ त खेतालाले चलाएको सरकार, बालेन्द्र सरकारले गर्छु भने यो संविधानले उहाँलाई चल्न चटपटाउनै दिँदैन।
अनि यो संविधान अन्तर्गत उहाँ प्रधानमन्त्री हुनुभएको हो नि त,
त्यो एउटा कुरा मैले कुनै च्यानलमा बोलेको छु, यहाँले हेर्नु भएको छ कि छैन। बालेन्द्र शाहले शपथ ग्रहण गर्ने बेलामा एकतिर रामचन्द्र पौडेलको हातमा, एकतिर बालेन्द्र शाहको हातमा जब पेपर पुग्छ शपथ ग्रहणको, त्यो लिखत जब पुग्छ, पुगेपछि म त तपाईँसँग त शपथ गर्दिनँ, मलाई शपथ गराउन चाहिँ राजा ज्ञानेन्द्र बोलाउनु पर्छ भनिदिनुहोस् भनेको थिएँ मैले। किन भन्दा रामचन्द्र पौडेल त वैधानिकता त उहाँको छैन, वैधानिक राष्ट्रपति होइन हो। अख्तियार दुरुपयोग कुरा गऱ्यो भने पहिलो अख्तियार दुरुपयोगमा त उहाँलाई पक्रेर लानुपर्छ, रामचन्द्र पौडेल लानुपर्छ नि अख्तियारमा त पक्रेर त
उहाँले थुप्रै अख्तियारको दुरुपयोग गर्नुभएको छ।
गर्नु भएको छ
नागरिकता विधेयकमा उहाँले कृत्य हस्ताक्षर गर्नुभएको छ।
होइन। त्यो कृत्य हस्ताक्षर भनेको के भन्दा पहिला विद्या भण्डारीले लगाएको, त्यहाँबाट अर्को चुनाव भएर अर्को आइसकेपछि त्यसैमा गर्नुभएको छ, त्यो कुरो भयो।
र त त्यो विद्या भण्डारीको
तर उहाँले अब अख्तियार दुरुपयोग त कहाँ त गर्नुभयो भन्दा अस्ति भदौ र 23 र 24 को घटनापछि हो। त्यति बेलाको खड्गप्रसाद शर्मा ओलीले प्रधानमन्त्रीबाट राजीनामा दिनुभएको नि 24 गते। दिएपछि आफूले पाएको अधिकार प्रयोग गर्ने हो भने रामचन्द्र पौडेलले अर्को सरकार आह्वान गर्नु पर्थ्यो। संसद त विघटन गरे होइन नि त केपी ओलीले, गरेछ र गरेको छैन हो। अर्को हाउस त अर्को सरकार त उहाँले आह्वान गर्नु भएन हो।
त्यहाँ असंवैधानिक काम भयो।
अब कसको इसारा गर्नुभयो के हो? सुशीला कार्कीलाई यो संविधानले बनाउनै नमिल्ने भने मान्छेलाई ल्याएर प्रधानमन्त्री बनाउनु भयो। अनि त्यो प्रधानमन्त्रीको सिफारिसमा त्यो सिङ्गो हाउस विघटन गरे, त्यो चाहिँ अख्तियार दुरुपयोग हो कि होइन रामचन्द्र पौडेलको? खास न्यायालयले हेर्ने हो भने, खास अख्तियार दुरुपयोगको कुरो गर्ने हो भने रामचन्द्र पौडेलले अख्तियार दुरुपयोग गर्नु भयो नि त
ठिक छ, तपाईँले भन्नुभयो यो असंवैधानिक कदमहरू हुँदै आए, यी कुनै संयन्त्रहरू संवैधानिक छैनन् भन्ने त्यो तपाईँको बुझाइ हो, तपाईँको भनाइ हो। तर जे जे भए पनि त्यही अन्तर्गत, त्यही संविधान अन्तर्गत अहिलेको सरकार बनेको छ। तपाईँको चाहना यो संविधान तोडमोड गर्ने चाहना कसरी पुरा गरेर दिन्छन् त बालेन शाहले भन्ने म तपाईँलाई जिज्ञासा छ।
हो। अब म त्यहाँ बुझाउँ है, किनभने अस्ति पनि उहाँले शपथ खानुभयो भने अवैधानिक संविधानको शपथ खानुभएको। त्यहाँ चाहिँ मलाई के लाग्यो भने अब त्यो ठाउँै नपुगिकन त काम गर्न पाउँदिनँ, ठाउँमा त पुग्नै पर्यो भनेर उहाँले शपथ गर्नु खानुभयो। त्यो शपथ खानु भनेको देशको लागि शपथ हो क्या, मुख्य कुरा देश जोगाउने कुरा हो त्यहाँ हो। अब उहाँले के गर्नुपर्छ भन्नु होला भने त्यो अवैधानिक संविधान होइन। अब यहाँ अहिले कसैले भनिराखेका छन् अहिले संविधान संशोधन गर्नलाई नि भयो, असीम शाहको नेतृत्वमा हुने भयो कुरा आएको यहाँले सुन्नु भएको छ, देख्नु भएको छ नि। अब कतिजनाले संविधान संशोधन भनेको संशोधन गरेर राजा राख्ने भनेको मलाई त्यसमा दिलचस्पी छैन। त्यहाँ दुईटा लाइन लेखेर राज संस्था राख्ने भन्ने कुरा मलाई दिलचस्पी छैन।
त्यहाँ राज संस्था राख्ने संशोधन होइन यो, तपाईँले सोचे जस्तो पनि होइन यो।
अब म
तपाईँलाई लाग्दैछ यो राज संस्था राख्नलाई संशोधन हुने भन्ने लाग्दैछ तपाईँलाई?
होइन, अड्कलबाजीको कुरा होला, विभिन्नले गरेका छन् भने मैले, अब अरूले अड्कल गरे क्या गरेका छन्, तर मैले त गरेका छैन नि।
त्यो होइन, तपाईँ अड्कल नगर्नुहोस् न त्यस्तो।
म त के गर्नुपर्छ भन्दैछु भन्नु होला भने संविधान संशोधन गरेर राजा ल्याउने होइन। कसैले जनमत सङ्ग्रहबाट राजा ल्याउने भने नि त्यसको पनि म विरोधी हो, किन जनताले फाले हो राजालाई। अनि पृथ्वीनारायण शाह जनमत सङ्ग्रहबाट आएका राजा हुन्, जनमत सङ्ग्रहले राजा ज्ञानेन्द्रलाई फालेको हो, जनताले फालेको हो होइन। त्यसो भएको हुनाले के गर्नुपर्छ भन्नु होला भने केही गर्न पर्दैन। बालेन्द्र शाहलाई अहिले सजिलो छ। 63 सालमा राजाबाट नियुक्ति भएको प्रधानमन्त्रीले राजा समक्ष नै शपथ खाएको संविधान नमानेको रे, आजसम्म त्यो बेलामा गरेको कार्य अवैधानिक थियो भन्ने बित्तिकै 47को संविधान जागिहाल्छ। त्यति भन्दै पुग्यो। त्यति भनेपछि त राज संस्था बहाली भइहाल्यो। त्यो गर्नुहोस् भन्छु मैले त।
ठिक छ, यो तपाईँको सुझाव हो, सबैले आफ्नो आफ्नो विचार राख्न पाइन्छ। हामी कुराकानीको अन्तिम चरणमा छौँ। अहिलेको परिवेशले पुराना राजनीतिक दलहरूलाई जहाँ पुर्याइदिएको छ नि, कता जालान् यी दल भन्दैछन् मान्छेहरू। तपाईँ के देख्नुहुन्छ? काङ्ग्रेस, एमाले, माओवादी त छैन, प्रचण्ड आफैले जन्माए, आफैले जीवनकालमा सिद्ध्याएर उनी नेपाली कम्युनिस्ट पार्टी नयाँ जेनजी भन्दै हिँडिराखेका छन्। अब यिनको हविगत कता होला भन्ने छ अहिले जिज्ञासा।
अब उहाँ
पुराना राजनीतिक दलहरू कता?
पुष्पकमल दाहाल त माओवादी सिद्ध्याइदिनु भयो, उहाँ भेषधारी होइन, स्वस्थानीय पढ्नु भयो होला नि, जालन्धरको भेष लिएर पतिव्रता धर्म नष्ट गर्न विष्णु जानुभयो भनेर हो, त्यस्तै हो, नक्कली मान्छे हो उहाँ। र उहाँ चाहिँ कस्तो भन्दा एउटा चतुर मान्छे चाहिँ के हो भने जोसुकैलाई झुक्क्याउन जाने मान्छे। अनि एउटा यहाँ के भन्छन् भने मण्डले मण्डले भन्छन्, कसैले पञ्चायतकालमा घुस खानेलाई मण्डले भन्छन्, पटक्कै होइन नि। त्यो मण्डले जो हो, यी यहाँ तपाईँको यो टेबल गोलाकार छ नि, मण्डल भने त्यही हो। अनि त्यसको यहाँ केरेर चारवटा दिशा बनाइदिउँ, चार दिशा हुन्छ। मण्डले केन्द्रमा बस्नु रुचाउँछ। पूर्वपट्टि खानेकुरा छ भन्दा ल्याएर स्वाट्टै खान्छ, वरपरकोलाई दिँदैन। अब खानेकुरा पश्चिमतिर छ, पूर्वतिर सिकिदियो भन्ने बित्तिकै ऊ कति बेला पश्चिम फर्क्यो भन्ने कुरा अरूले थाहै पाउँदैन, पश्चिम फर्किन्छ, फेरि उत्तरतिर त्यस्तै, दक्षिणतिर त्यस्तै। केन्द्रमा बसेर सबैलाई कज्याएर मण्डली मारेर खाने, आफू मात्रै बाउडे भएर खाने, त्यसलाई मण्डली भनिन्छ। त्यो शैली भएको मान्छे चाहिँ मैले पुष्पकमल दाहाललाई देखेको छु, ठुलो चतुर मान्छे। किनभने उहाँले चुनावको बेला जितेपछि पनि भन्नुभयो, अब त यो रासोपानी मेरो हो, हाउसै मेरो हो नि, सम्पूर्ण मेरो हो नि भन्नुभयो नि उहाँले।
भन्नुभयो।
हो, अहिले नि सकेसम्म कहाँ भत्ताभुङ्ग बनाएर के गरौँ भन्ने त लाग्नु भयो होला, तर त्यो चाहिँ उहाँको जोर जुलुम चल्ला जस्तो मलाई लाग्दैन। किनभने त्यो ढाँट्दा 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 ढाँड्दा कति ढाँट्नु,
यो प्रचण्डको यो कुरा,
हात्ती जत्रो भएर आउनु भएको पुष्पकमल अहिले त त्यो कोटेरो भँगेरो जत्रो भएर अहिले त कहाँ त जुम्रा जत्रो हुनुभएको छ त। अनि आफ्नै कारण
यो प्रचण्डको कुरा भयो। एमाले काङ्ग्रेसहरूको स्थिति के हो तपाईँको देखाइ?
प्रचण्ड एमाले काङ्ग्रेस पनि मलाई चाहिँ लाग्छ,
अब विद्या भण्डारीले चाहिँ पार्टी सङ्गठन अगाडि बढाउनलाई कम्मर कस्नुभयो आजदेखि भन्ने समाचार आइरहेछ।
अब मलाई चाहिँ त्यतातिर चाहिँ कति पनि केही बोलौँ जस्तो लाग्दैन। किनभने अब अघि नै मैले भनिसकेँ, 63को अवैध कार्यले गर्दा त राष्ट्रपति लाई नै राष्ट्रपति भन्न कसरी भन्ने, तर राष्ट्रपति भइसक्नु भयो भनिया छ यहाँ। राष्ट्रपति भइसक्नु भएको विद्या भण्डारी कुन राजनीतिबाट कहाँबाट आउनुभयो, कतिको उहाँको योग्यता थियो, कति हो पारदर्शी, कति विद्वान हुनुहुन्थ्यो, कति बौद्धिक मान्छे, कति क्षमता, सम्पूर्ण कुरा त देशले जानेको छ। अनि कुन पदमा पुग्नुभयो उहाँ यो देशको राष्ट्रपति दुई दुई पल्टसम्म, होइन? अब उहाँ फेरि अब त राजनीतिक कार्यकर्ता हुनु पर्यो, उमेर पनि उहाँको त्यसो भएको, उहाँले आफैलाई त्यसो गर्नुहुन्छ भनेर अरूहरूले भनेका छन्, मलाई थाहा छैन, गर्नु होला जस्तो लाग्दैन, त्यो पनि दुर्भाग्य नै ठान्छु। र अब एमाले, खड्गप्रसाद ओली, काङ्ग्रेस शेरबहादुर त्यति मात्रै नभएर एमाले, काङ्ग्रेस, माओवादी, राप्रपै भन्ने पार्टीहरूले अब कुनै पनि जमानामा मुन्टो उठाउँछन् जस्तो मैले चाहिँ कति पनि सोचेको छैन। विलिन यिनीहरू पहिला गोर्खा परिषद भन्ने थियो, पार्टी थियो क्यारे नि, त्यही बिलाएको चाहिँ यी सबै बिलाउने हुन् मेरो विचार।
अब फेरि टाउको उठाउने, फेरि यी दलहरू बिउतेर शासन सत्तामा आइपुग्ने सम्भावना तपाईँ देख्नुहुन्न।
चान्स नै छैन।
अब नेपालको राजनीति कुन बाटोमा जान्छ त तपाईँको देखाइमा?
अब नेपालको राजनीति चाहिँ कुन बाटोमा जान्छ भन्नुभन्दा कुन बाटोमा लान्छ भन्नु परेको छ, कुन बाटोमा लान्छन् भन्नु परेको छ। किनभने आज हामीले तपाईँ र म पोखरा जाने बसमा चढ्यौँ, अनि पक्का पोखरा फलानु समय तोकेको समय पुर्याउँछ भन्ने हामी ढुक्क छौँ, बसिरहेछौँ। नाइटमा जाँदाखेरि निदाइराखेका थियौँ होला हामी, नाडु कहाँ पुर्याइयो भिरबाट खसालिदियो, अनि हामी कहाँ पुग्छौँ होइन र? लानीले कहाँ लान्छ भन्ने कुरा छ। अहिले त्यो जिम्मेवारी बालेन्द्र शाहको काँधमा आएको छ। उहाँले कता लानुहुन्छ, कहाँ पुर्याउनुहुन्छ, इतिहास कस्तो लेख्नुहुन्छ, कालो अक्षरले आफ्नो इतिहास लेख्नुहुन्छ कि सुवर्ण अक्षरले लेख्नुहुन्छ कि हो, अनि देशलाई समृद्ध बनाउनुहुन्छ कि 20 वर्षमा यो देश नमुना देश बन्छ विश्व संसारको, उहाँले राम्रो गर्नुभयो भने हो, भएन भने उहाँको राजनीति पनि सकिन्छ, उहाँको राजनीति सकिन्छ, देशको राजनीति सकिन्छ, देशै सकिन्छ। त्यसो भएको हुनाले उहाँको पहिलो कर्तव्य भनेको त 63मा यसलाई अब त्यो उहाँ पोखरा लाने बस त्यहाँबाट ओहिरिन लागेको, ओहिरिसकेको छैन, दुईवटा टायर अगाडि गइसक्यो। अब यहाँ कसै कसैले भन्ने गर्छन् के भन्दाखेरि अब अग्रगमन हुन्छ प्रतिगमन हुँदैन, अग्रगमन हुन्छ प्रतिगमन हुँदैन, अग्रगमन गर्नुपर्छ प्रतिगमन हुँदैन। यी सबै ठुला नेता भन्नेले भनिरहेको कुरो होइन त। अब त्यहाँ दुईवटा पाङ्रा अगाडि गइसक्यो, भिरबाट गुल्टिन लाग्यो, मोटर धुलो हुन्छ, पेसेन्जर जम्मै मर्छ, ब्याक गर्ने कि ओहिराइदिने त, त्यो अवस्थामा देश पुगेको छ अहिले। हेर्नुहोस् हो, त्यसो भएर ब्याक गियर लाउनै पर्छ।
त्यो काम बालेन
ब्याक गियर लाएपछि जब रोडमा आइपुग्यो नि अनि गन्तव्य सोझ्याएर अनि पोखरा जाउँला, त्यो गर्नुपर्छ। त्यो जिम्मेवारी बालेन्द्र शाहको काँधमा। सबैभन्दा पहिलो काम चाहिँ के गर्नुहोस् भन्छु मैले उहाँलाई भने 63मा जसले जुन संविधान शपथ खायो त्यही संविधान उल्लङ्घन गरेर आफैलाई राष्ट्रिय अध्यक्षको जिम्मेवारी तोकेर देशलाई यो अवस्था आइपुग्यो, त्यो बिन्दुमा गएर त्यो कुरो सच्याइदिनुहोस्। राज संस्था बहाल्ने हुन्छ। त्यो भिरबाट गुल्टिन लागेको मोटरको टायरको अगाडिको पाङ्रा अगाडि गए पनि ब्याक गियर लागिहाल्छ, आइहाल्छ, अनि उतातिर पोखरा लाने काम, हाँक्ने काम तपाईँले गर्नुहोस्।
हवस्, समय दिनुभयो, सुझाव पनि दिनुभयो, आफ्नो तरिकाले आफ्नो विश्लेषण पनि राखिदिनु भयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, मलाई नि आफ्नो भनाइ राख्न दिनुभएकोमा यो भृकुटी अनलाइन टेलिभिजन परिवार लगायत यहाँलाई धन्यवाद, नमस्कार। दर्शकहरूलाई पनि मेरो नमस्कार। मैले आफ्नो नितान्त आफ्नो व्यक्तिगत विचार व्यक्त गरेँ हो, कसैसँग प्रभावित भएर कसैले सिकाएको कुरो होइन। सधैँ यसरी नै राखेको कुराहरू यहाँहरूलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। मलाई बेस गरी गाली गर्नुभयो भने पनि मैले यहाँहरूलाई गाली गर्ने छैन, दुःख मान्ने छैन।
हवस्।
सके त्यहाँ पनि म नि केही प्रतिक्रिया जनाउला, भ्याइनँ भने पनि माफ माग्छु। धन्यवाद, नमस्कार।